एक्सेल ओपन गर्नुहोस्। प्रेस विन्डोज प्लस are गरेर एक्सेल ओपन गर्नुहोस्। रनको कमान्ड आउँछ यसरी। त्यसपछि तपाईँले कमान्ड बक्समा एक्सेल लेख्नु पर्यो।
सर, एकैछिन है सर, एकैछिन। यो जानुभन्दा अगाडि यो सानो आउँदो रहेछ यो हजुरको स्क्रिनहरू। यसलाई के साइज ठुलो गर्नुपर्छ कि हामीले गर्नु के हुन्छ?
तपाईँ के आफ्नै ल्यापटपमा गर्नुपर्छ कि तपाईँको मेरो स्क्रिन सानो आएको कि तपाईँको एक्सेल सानो देखेको?
तपाईँको आएको हो क्या? मेरोबाट त नहुनुपर्ने हो त्यस्तो।
मेरो स्क्रिन सानो आइरहेछ र सबैजनालाई?
यहाँ केही देखाएको छैन सर, म त सानो अक्षरमा आइरहेछ त यो त।
सबैलाई त्यस्तै लागेको हो र?
हजुर?
सबैलाई सानो आएको हो र स्क्रिन, मेरो स्क्रिन?
हजुरले केबाट क्लास लिइरहनु भएको छ?
हजुर?
हजुरले केबाट, फोनबाट कि ल्यापटपबाटै लिनुभएको?
होइन, आज त म ल्यापटपमै छु, हिजो त म फोनमा।
ए हजुर।
यो हिजोको अलिकति मलाई यो अलिकति कन्फ्युज छ, अलिकति रिभाइज गरेर अगाडि बढ्नु भए कस्तो होला? के छ सर टाइम?
म रिभाइज नै गरिरहेको हो, स्टार्टिङको 5-10 मिनट्स रिभाइज गरिरहेको हो।
यो यो कस्तो भन्नाले हिजो यो फर्मेट प्रिन्टमा र यो एलाइनमेन्टको ट्याबको छ नि सर, यो ऱ्याप टेस्टमा यो मेरो मोबाइलबाट थियो, मेरो क्लियरै हुन सकेन कि म अलिक कन्फ्युज भएँ सर हिजोको।
होइन? त्यो गरौँ त्यो हुन्छ, मलाई तपाईँहरूले पुरा अनइन्टरप्टेड दिनुहोस् है। म कभर गर्छु। स्टार्टिङको एन्डिङको 15 मिनटमा चाहिँ हामी तपाईँहरूलाई मौका दिन्छौँ है त। अहिलेको लागि चाहिँ मैले सबैलाई इज होस् भनेर म माइक अफ गरिदिन्छु प्लिज है।
Okay sir.
Sir, voice clear आएन भनेर धेरैजनाले भन्नुभएको छ, अलिक मिलाउन सकिन्छ?
पर्खनु है, म ट्राई गर्छु।
ए दिदी।
अहिले कस्तो आइरहेछ?
अहिले ठिकै छ सर।
अहिलेको मैले दुई तिनवटा माइक सेटिङ चेन्ज गरिरहेको छु, मलाई भन्नु होला है कुनमा राम्रो आयो भनेर।
अहिले अलिक राम्रो आएको छ सर।
राम्रो आयो?
आएको थियो, फेरि चेन्ज भएन नि सर।
ठिक छ सर, ठिकै छ, यति भयो भने।
यो होला अहिलेको है।
हजुर, फेरि बोल्नुहोस् त सर अलिक बेर।
अहिले आयो?
हजुर, ठिक छ सर, अहिले अलिक
ठिक छ, ठिक छ, मैले स्टार्ट गरेँ त्यसो भए है।
अहिलेको भन्दा चाहिँ अलिक ठिक छ। सबैजनाले आफ्नो नाम राख्नुहोस् भनेको अझै ओपोजीले नाम राख्नु भएको छैन। आफ्नो नाम नहुनेहरूले चाहिँ रिमुभ भइहाल्छ है। सधैँ भनेको छ त्यहाँ म्यासेजमा नि पिन गरी गरी एभ्री डे नोटिस आएको हुन्छ। सबैजनाले आफ्नो नाम राख्नुहोस्, सरलाई पनि बोलाउनु सजिलो हुन्छ।
ल हामी स्टार्ट गऱ्यौँ है त। अब स्टार्टिङको 5 मिनट्स हामी रिभाइज गर्छौँ। रिभाइज क्विकली गरिहालौँ है त। हामीले अहिले 10 मिनट लुज गरिसक्यौँ। सबैजनाले आफ्नो ल्यापटपमा एक्सेल ओपन गर्नुहोस्। विन्डोज are press गरेर यो एक्सेल ओपन गर्नुहोस् त।
एक्सेल डाइरेक्ट ओपन गरे हुन्छ है सर? मेरो डाइरेक्ट ओपन गरेँ भने त।
गर्नु, डाइरेक्ट ओपन पनि गर्नु। म्युट चाहिँ गरिदिनु होला प्लिज है तपाईँहरू सबैजना। ल, यो एक्सेल ओपन गरिसकेपछि तपाईँको
सबैलाई गरिदिइसकेँ म्युट क्लास। हजुर हुन्छ सर, सरी।
एक्सेल ओपन गरिसकेपछि तपाईँले यो इन्टरफेस देख्नुहुन्छ। मैले स्क्रिनसट हालिदिएको छु है। यो सबैकोमा यस्तो आइरह होला। अब यो स्क्रिनसट भनेको तपाईँको एक्सेलको इन्टरफेस भयो। अब यो इन्टरफेसमा तपाईँले बुझ्नु पर्यो के कुरा कहाँ छ। हामीले दुई क्लासमा त्यही कुराहरू कभर गरेको छौँ है। What is ribbon, tab, group अनि फङ्सन। रिबन भनेको के हो? रिबन भनेको यो सबै कुरा जति त पनि तपाईँले home, insert, page layout, formula tab, data tab जति पनि हेरिराख्नु भएको छ त्यो सबैलाई रिबन भन्छौँ हामी। ट्याब भनेको home tab, insert tab, page layout tab, formula tab, data tab भन्दा भन्दै जति पनि माथि हेडरहरू आइरहेछन् त्यसलाई हामी ट्याब भन्छौँ। The categories on the ribbon. Group भनेको त्यो ट्याबभित्रको कुराहरू।
होम ट्याबमा क्लिपबोर्ड ग्रुप छ, फन्ट ग्रुप छ, अलाइनमेन्ट ग्रुप छ, नम्बर ग्रुप छ है। Sub section within a tab भन्छौँ हामी। कमान्ड भनेको फन्ट ग्रुपभित्र भएको कुराहरू, जस्तो हेर्नुहोस् यहाँ क्यालिब्री, बोल्ड, इटालिक, अन्डरलाइन है। यो कुरा बुझिराख्नुहोस्। अब एउटा कुरा तपाईँले देख्नुभयो होला, हाम्रो यो फाइलमा, यो हाम्रो एक्सेलको इन्टरफेसमा होमको साइडमा एउटा फाइल लेखेको छ है। यो फाइल भनेको के हो? यो फाइल ट्याबमा फल गर्दैन। हामीले फाइल ट्याब कहिले पनि भन्दैनौँ। फाइल भनेको मेन्यु हो। एक्सेलको मेन्युलाई हामीले फाइल भन्छौँ है। त्यही भएर ट्याब नभन्नु होला कहिले पनि फाइललाई। फाइल भनेको फाइल is a menu. फाइलमा क्लिक गर्नुभयो भने तपाईँले के के कुरा देख्नुहुन्छ हेर्नुहोस् त। New, open, save, save as, print, export, accounts, options. यो भनेको फाइलको मेन्यु हो। हामीले यो पनि कुरा कभर गर्छौँ है, तर अहिलेको लागि यति मात्र बुझ्नुहोस्, हाम्रो ट्याब भनेको फाइल होइन है। फाइल भनेको फाइलको एक्सेलको सेटिङ्स चेन्ज गर्नलाई, जस्तो तपाईँको फेसबुक चलाउँदाखेरि तपाईँले सेटिङ्स गर्नुहुन्छ नि, जहाँ तपाईँले पासवर्ड चेन्ज गर्ने, प्राइभेसी सेन्टर भन्छ, त्यो भनेको फाइल जस्तै हो हाम्रो एक्सेलको लागि है। यो भनेको हाम्रो ट्याब होइन। यति समेत हामीले दुई क्लासमा कभर गरिसकेका थियौँ, फेरि क्विक रिभिजन। अर्को आयो हाम्रो, अब यो एक्सेलमा हामीले के के कुरा कभर गरिसक्यौँ ल हेर्नुहोस् त। हामीले कुनै पनि नयाँ एक्सेलमा माथिको होम ट्याबहरू पुरा कभर गरिसक्यौँ। अब एक्सेलमा अरू के के छ तपाईँको स्क्रिनको अगाडि हेर्नु। अब मैले सबै कुरा यहाँ लेखिदिएको छु आज। यो जुन एबिसिडी लेखेको छ हामीले त्यसलाई कलम भन्छौँ। These are called columns in Excel. 1 2 3 4 5 6 7 8 9 10 जहाँ लेखेको छ त्यसलाई हामी भन्छौँ रोज है। 1 2 3 4 9 6 त्यसलाई हामी भन्छौँ रोज। अर्को हाम्रो इम्पोर्टेन्ट कन्सेप्ट आयो सेलको। तपाईँले यो एक्सेल जुन देख्नु भएको छ, सानो सानो रेक्टेङ्गल देख्नु भएको छ नि, it is one rectangle in a Excel sheet. तपाईँको जुन एउटा रेक्ट्याङ्गल भनेको एउटा बक्स आइरहेछ नि, त्यसलाई हामीले सेल भन्छौँ। सबभन्दा इम्पोर्टेन्ट, हरेक सेलमा एउटा डेटा स्टोर गर्न मिल्छ। डेटा भनेको यस्तो डेटा, तपाईँले के पनि लेख्नु मिल्यो। तपाईँले जे लेखिराख्नु भएको छ यो रेक्ट्याङ्गलमा, त्यो रेक्ट्याङ्गललाई हामीले सेल भन्छौँ। एक्जाम्पल मैले स्क्रिनसट हालिदिएको छु, ल हेर्नुहोस्। यो भनेको सेल 1, सेल 2, सेल 3 है। सेलको एकदम धेरै इम्पोर्टेन्ट, यो बुझिराख्नुपर्ने कुरा हो तपाईँको। हरेक सेलको एउटा लोकेसन हुन्छ। जस्तो तपाईँ मान्नुहोस् एउटा यसको एउटा एड्रेस छ, कहाँ बसिरहेछ त यो सेल, त्यो कसरी थाहा पाउने हामीले? यो स्क्रिनसट हेर्नु। Every cell has a unique address. यो एड्रेस भनेको यहाँ छ तपाईँको कलम ए को माथि हेर्नुहोस् त, देखिराख्नु भएको छ नि यो सानो बक्स एउटा। कुनै पनि सेलमा क्लिक गर्नुहोस्, कुनै पनि रेक्ट्याङ्गलमा क्लिक गर्नुहोस्, अनि त्यहाँ बक्समा हेर्नुहोस् तपाईँ कुनामा। मैले जहाँ क्लिक गरिरहेको छु, मैले कहाँ छु म अहिले क्यू कलरको कलममा फोर्थ रोमा येलोमा जुन जुन हाइलाइट गरेँ त्यो भनेको के भयो, Q4 भयो है। त्यो Q4 is the address of that cell, जो कहाँ देखिरहेछ हामीले यहाँ देख्यौँ यो स्क्रिनसटमा है। यो भनेको यसलाई हामी भन्छौँ सेलको एड्रेस, किनकि हामी आउने क्लासमा हामीहरू एउटा फङ्सन सिक्छौँ गो टु भन्ने। गो टु भनेको मैले हजुरलाई भन्छु कि एउटा A100मा जाऊ तिमी, कसरी जाने हामी A100मा? एउटा तरिका त बिस्तारै स्क्रल गर्दै जाने यसरी एरोबाट। A100 भनेको A100 यहाँ छ, सानो छ भने त हामी जान मिल्यो, अलिकति मात्र एरो थिच्नु पर्यो तल। तर यदि मैले भने हजुरहरूलाई A3000मा जाउन् भनेर, A3000मा जाने गयो भने हामी म्यानुअली गयो भने कति टाइम लाग्ला र, कति टाइम लाग्छ है। त्यही भएर यसले हामीलाई सजिलो गरिदिन्छ। यो सेल एड्रेसमा तपाईँ जहाँ पनि पुग्न सक्नुहुन्छ। A1000, ल हेर्नुहोस् A1000मा पुगेँ। मलाई जेड कलममा जानु पर्यो अरे, Z450मा जानु पर्यो, जेडको 450मा गएँ म। हेर्नुहोस् जुन मैले येलोमा हाइलाइट गरेँ है। किनकि कहिलेकाहीँ एक्सेलमा डेटाहरू यसरी स्टोर हुन्छ कि तपाईँलाई जसले यो डेटा दिएको छ उसले भन्छ तिमी X5मा जाऊ, यसमा जाऊ, त्यसमा जाऊ। हामी म्यानुअली नजाने, हामी यसरी युज गर्ने, यसरी यहाँ जाने, यसमा लेख्ने, जहाँ पनि जानु छ।
यो भनेको सेलको एड्रेस भन्छ यसलाई है। अर्को तपाईँको एक्सेलको इन्टरफेसमा तपाईँले देखिराख्नु भएको होला तलतिर अरू के के छ त यो एक्सेलमा? हामीले सबै कुरा कभर गर्छौँ है आज। यो भनेको अगेन भेरी बेसिक। हामीले के के कुरा कभर गरिसक्यौँ? हामीले ट्याब कभर गरिसक्यौँ, हामीले रिबन कभर गरिसक्यौँ, फाइल कभर गरिसक्यौँ, ग्रुप कभर गरिसक्यौँ, कमान्ड कभर गरिसक्यौँ, यो सेलको लोकेसन कभर गरिसक्यौँ। म पोइन्टर चेन्ज गरिदिन्छु, एकछिन दिनुहोस् है। हामीले यो कभर गरिसक्यौँ। अरू के के छ त यसमा? कलम कभर गरिसक्यौँ, रो कभर गरिसक्यौँ, अरू के छ त यहाँ हेर्नुहोस् त। तल तपाईँले जहाँ देखिराख्नु भएको छ नि सिट 1 भनेर जहाँ लेखिरह होला तपाईँहरूकोमा, यसलाई हामीले भन्छौँ वर्कसिट। हरेक एक्सेलमा वर्कसिट बनाउन मिल्छ। वर्कसिटको साइडमा प्लस साइन आइरहेको छ, प्लसलाई क्लिक गर्नुहोस् त, सिट 2 भयो, अटोमेटिक हुन्छ यो सिट 2। तपाईँले रिनेम पनि गर्न मिल्यो, रिनेम डबल क्लिक गरेर रिनेम गर्न मिल्छ। यसलाई हामी भन्छौँ एक्सेलको वर्कसिट। यो मतलब यो भनेको यो एक्सेलमा दुईवटा वर्कसिट छ। किन बनाउने त वर्कसिट? तपाईँले एउटै फाइलमा स्यालेरी रेजिस्टर पनि बनाउने, एउटै फाइलमा क्लास 7 स्टुडेन्टहरूको डिटेल्स पनि राख्ने, एउटै फाइलमा तपाईँले क्लास 8 स्टुडेन्टको फाइल पनि हाल्ने। कसरी हाल्ने त? तपाईँले यो वर्कसिट बनाउन सक्नुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट वर्कसिट है। यो कसरी बनाउने? तल जहाँ सिट 1 लेखेको छ नि, सिट 1, सिट 2, सिट 3 जति पनि एड गर्नु मिल्यो, तर जति पनि होइन, एक्सेलमा हाम्रो लिमिटेसन हुन्छ वर्कसिट एड गर्ने, 255 वर्कसिट एड गर्ने लिमिटेसन हुन्छ है। यसरी वर्कसिट एड गर्न तपाईँले सक्यो, यसरी एड गर्दै जानुहोस्, जति तपाईँको रिक्वायरमेन्ट, त्यो रिक्वायरमेन्ट अनुसार हामीले एड गर्दै जाने है। अरू के छ त यो एक्सेलको इन्टरफेसमा? हेर्नुहोस्, अलिकति सिटको साइड जाँदै गर्ने भयो भने तपाईँको यहाँ एउटा जुमको बटन आइरहेछ है, माइनस प्लस, अनि यो यसले के गर्छ, तपाईँको एक्सेलको जुन स्क्रिन छ नि त्यसलाई जुम इन अनि जुम आउट गरिदिन्छ। तपाईँको आँखा अनुसार, आँखालाई कस्तो सुझाइरहेछ त्यस्तो अनुसार तपाईँले यो चेन्ज गर्न मिल्छ। डिफल्टमा चाहिँ 100% हुन्छ, तपाईँले यसलाई 110, 120 गर्न मिल्यो। सिमिलर हामीले फेसबुक चलाएको जस्तो तपाईँले चलाउँदाखेरि कहिलेकाहीँ हुन्छ नि हामीलाई कि जुम गर्नु पर्यो, सेटिङ चेन्ज गर्न मिल्छ नि, त्यस्तै सेटिङ एक्सेलमा पनि चेन्ज गर्न मिल्छ है। यो अर्को एउटा कुरा, तपाईँको माथि हेर्नुहोस् सबभन्दा टपमा बुक 3 बुक लेखेर आएर होला। तपाईँले जब नयाँ एक्सेल फाइल खोल्नुहुन्छ नि, मैले एउटा एक्सेल फाइल नयाँ खोलेँ, माथि जहिले पनि बुक 4 बुक लेखेर आएर होला, मेरो बुक 4 लेखेर आइरहेछ, तपाईँकोमा maybe book 1, book 2, book 3, book 4, book 5 त्यसरी लेखेर आएर होला। त्यो भनेको मैले एउटा एक्सेल फाइल खोलेँ, यो फाइल अहिले सेभ भएको छैन, यो भनेको एउटा ड्राफ्ट फाइल हो। मैले यसमा काम साम गरेँ, धेरै काम गरेँ, अब मलाई यसलाई सेभ गर्नु पर्यो, किनकि मैले आफ्नो ल्यापटपलाई, डेस्कटपलाई, म्याकलाई यदि मैले सटडाउन गरिदियो भने यो फाइल त हराउँछ नि त। त्यही भएर आफ्नो फाइललाई सेभ गर्नको लागि हामीले यो फाइल सेभ गर्छौँ। यो फाइलको नेम हो बेसिकली यो बुक 4। अहिलेको लागि डिफल्ट बुक 4 नाम भनेर आउँछ, तर तपाईँले यसलाई जे पनि नाम दिन मिल्छ। कसरी सेभ गर्ने फाइललाई हामीले एउटा सर्टकट भनिदिनु होला त, सोचेर भन्नुहोस् त के सर्टकट हुनसक्छ सेभको? तपाईँले युज गरेकै होला I'm sure, तर पनि एकचोटि कसैले भनिदिनुहोस् त यदि कसैलाई थाहा छ भने, सेभ कसरी हुन्छ हाम्रो एक्सेलमा? Control plus S, exactly control plus S. हेर्नुहोस् फेरि कन्ट्रोल आइदियो होइन, कन्ट्रोल प्लस एसले हाम्रो सेभ हुन्छ। कन्ट्रोल प्लस एस दबाउनुहोस्, तपाईँको हेर्नुहोस् यहाँ एउटा लोकेसन आइरहेछ। अब कहाँ सेभ गर्ने? यहाँ लोकेसनमा जाने, अनि त्यो लोकेसन अब तपाईँले चुज गर्नुहोस्, तपाईँले कहाँ सेभ गर्ने, डेस्कटपमा गर्ने, डकुमेन्ट्समा गर्ने, जहाँ पनि सेभ गर्न मिल्छ। अनि यो फाइललाई सेभ गरिसकेपछि तपाईँले आफ्नै नाम दिन मिल्छ है, आफ्नै नाम आफूलाई तपाईँले जे मन लाग्छ त्यो नाम दिन मिल्यो। मैले यसलाई नाम दिएँ प्र्याक्टिस फाइल। प्र्याक्टिस फाइल गरेर मैले सेभ गरिदियो भने माथि हेर्नुहोस् नाम चेन्ज भयो, बुक 4बाट यो फाइलको नाम अब प्र्याक्टिस फाइल बुक 4 भनेको जब हामीले यो फाइल ओपन गरेका थियौँ, थाहा छैन नि त एक्सेललाई कसले चलाइरहेछ, किन चलाइरहेछ, त्यही भएर डिफल्ट नाम दिन्छ उसले बुक भनेर। तर once we save this file, then at the time of saving एक्सेलले सोध्छ बुक 4 नै राख्ने हो कि अरू नाम राख्ने। अरू नाम राख्नुभयो भने जे पनि नाम राख्नुहुन्छ त्यो माथि नाम आइदिन्छ। माथि प्र्याक्टिस, मैले प्र्याक्टिस फाइल राखेँ, माथि प्र्याक्टिस फाइल आइदियो। अब हेर्नुहोस्, तपाईँले आफ्नो एक्सेलको अगाडि, आफ्नो जब एक्सेल खोल्नुहुन्छ तपाईँको अगाडि जे जे कुराहरू आइरहेछ, हामीले सबै कुरा कभर गऱ्यौँ एक्सेप्ट फर फ्यु थिङ्स। यो पार्ट हामीले कभर गरेका छैनौँ, यो आज कभर गर्दैनौँ। यो भनेको फर्मुला ट्याब हो, फर्मुला लेख्ने यहाँबाट है, यो हामी आज कभर गर्दैनौँ। अनि एउटा सानो यो जुमको साइडमा पनि तिनवटा कुराहरू आइरहेछ, यसलाई पनि आज कभर गर्दैनौँ है। यो बेसिक हो तर आज चाहिँ कभर गर्दैनौँ, यो हामी पछि कभर गर्छौँ। तर यो बाहेक हामीले एक्सेलमा जे पनि छ हामीले सबै कुरा कभर गऱ्यौँ है। तपाईँलाई यो सबभन्दा बेसिक कुरा थाहा पाउनु पर्ने कि जब तपाईँको आँखाको अगाडि केही एक्सेल फाइल देख्नुभयो भने के भनेको, केही पनि फङ्सन भनेको के हो, त्यो मैले सबै कुराहरू तपाईँलाई एक्सप्लेन गरिसकेँ। अब तपाईँलाई कसैले सोध्यो भने होम भनेको के हो, पेज लेआउट भनेको के हो, होमभित्रको कुराहरूलाई के भन्ने, एबिसिडी भनेको के हो, 1 2 3 4 भनेको के हो, यो रेक्टेङ्गल जस्तो देख्ने कुराहरू के हो, यो भनेको के हो, सिल्ड 1 भनेको के हो, माथि बुक भनेको के हो, जुम किन गर्ने, बुझ्नुभयो नि यो सबै कुराहरू अहिले अब तपाईँ? है। यो कुराहरू चाहिँ इम्पोर्टेन्ट हो, एकदम क्लियर तपाईँहरूलाई हुनु पर्यो, किनकि एक्सेल भनेकै यही हो। अब तपाईँले जे पनि सिक्नुहुन्छ यही कुराहरूमा, यही कुराहरूलाई ध्यानमा राखेर सिक्ने हो अब हामी है। हामीले रिभाइज चाहिँ गरिसक्यौँ, अब रिभाइजमा अलिकति एक दुईवटा कुरा अझ रिभाइज गर्ने, अनि त्यसपछि हामी एउटा प्र्याक्टिकलमा लागिहाल्ने। मैले यो फाइललाई क्लोज गरेँ, सिट यो फाइल पनि, यो मैले नयाँ फाइल बनाएको थिएँ, यसलाई पनि क्लोज गरिदिन्छु। हजुर, हामीले कलम कभर गऱ्यौँ, रोज कभर गऱ्यौँ, सेल कभर गऱ्यौँ, स्टेटस बार म एउटा कुरा तपाईँहरूलाई देखाउँछु, पर्नुहोस्। मैले एउटा डेटा लेख्छु कि है, 1 2 3 4 5, तपाईँ पनि आफ्नो ल्यापटपमा हेर्नुहोस्। यो सबैलाई एकचोटि सेलेक्ट गर्नुहोस् त, कन्ट्रोल म्यानुअली पनि गर्दा हुन्छ अनि किबोर्डले पनि गर्दा हुन्छ, control shift down arrow press गरेर। जब मैले यो प्रेस गरेँ, तपाईँ तल नोटिस गर्नुहोस् त, केही देख्नुभयो होला तपाईँले जुमको साइडमा के लेखेर आयो, एभरेज, काउन्ट अनि सम। यसलाई हामीले स्टेटस बार भन्छौँ। एक्सेलले अगेन फर is, तपाईँको लाइफलाई इजी गर्नको लागि, युजरलाई फ्रेन्डलीनेस इन्टरेक्टिभ दिनको लागि एक्सेलले बेसिक क्यालकुलेसन गरेर दिइदिन्छ। 1 2 3 4 एन्ड 5 हामीले एड गऱ्यो भने कति हुन्छ, 15 हुन्छ है। हेर्नुहोस्, सम आयो 15, एभरेज कति त 1 2 3 4 एन्ड 5 को 1 + 2 + 3 + 4 + 5 डिभाइडेड बाई 5, एभरेज कति छ यहाँ 3 लेखेर आइदियो। कतिवटा रो छ यसमा, 1 2 3 4 एन्ड 5, पाँचवटा छ, काउन्ट 5। यो बेसिक एउटा इन्फर्मेसन एक्सेलले दिइदिन्छ when ever you are होइन सेलेक्टिङ एनिथिङ। मैले यदि एबिसिडी लेखा भए के दिन्थ्यो यसले, काउन्ट मात्र दिन्थ्यो, किनकि एबिसिडीलाई त सम गर्न मिल्दैन नि त, एबिसिडीलाई एभरेज गर्न मिल्दैन नि त। नम्बर भयो भने तपाईँको यहाँ एभरेज गरिदिन्छ, सम गरिदिन्छ। तपाईँको एबिसिडी मात्र लेख्नुभयो भने यहाँ काउन्ट लेखिदिन्छ। किन काम आउँछ यो? कहिलेकाहीँ एक्सेलमा धेरै ठुलो डेटा हुन्छ, जस्तो मैले एउटा डेटा बनाइदिन्छु है। मैले यो एक्सेलको डेटा बनाइदिएँ, 2000 रो, मैले 306वटा रो एड गरेँ मैले फर इक्जाम्पल। कसरी थाहा पाउने कतिवटा छ यसमा? काउन्ट गर्ने कि त रो 5मा छ एउटा डेटा, अर्को डेटा रो 310मा छ, 310 माइनस 5 प्लस 1 भनेको 306वटा। गाह्रो भयो नि त। सबैलाई सेलेक्ट गर्नुहोस्, आइदियो हेर्नुहोस् 306वटा रो। तपाईँलाई यदि कसैले सोध्यो भने कि यो एक्सेल फाइलमा कतिवटा रो छ, तुरन्तै भन त मलाई, कसरी भन्ने? सबैलाई सेलेक्ट गर्ने, तल मात्र हेर्ने, 306। यही 306 तपाईँले फर्मुलाबाट पनि गर्न हुन सक्नुहुन्छ। एउटा फर्मुला छ हाम्रो काउन्ट भन्ने, अहिले म फर्मुला सिकाउँदिनँ, देखाएको मात्र। हेर्नुहोस् यो 306 फर्मुलाबाट पनि मिल्यो, तर विदाउट फर्मुला तपाईँलाई इज गर्नको लागि एउटा स्टेटस बार दिइदिन्छ यसलाई, किनकि हामीले पुरै इन्टरफेस बुझिरहेछौँ। हाम्रो यो एक्सेलको फर्स्ट स्क्रिनमा यो कुरा पनि आउँछ, त्यही भएर मैले हजुरहरूलाई सिकाएको यो कि बेसिक क्यालकुलेसन एक्सेलले यहाँ गरेर दिइदिन्छ। बेसिक भनेको एभरेज, काउन्ट अनि सम है। बुझ्नुभयो नि? यो सम सबैको आइरह होला, सबैले नम्बर लेखेपछि। सबैको आयो यो स्टेटस बार? हामीले यसलाई स्टेटस बार भन्छौँ है। कसैको मेसेज आएन, एकचोटि कन्फर्म गरिदिनु होला। I will move ahead. अब चाहिँ तपाईँहरूले जुन कुराहरू अहिलेसम्म सिक्नुभयो नि, एक दुईचोटि प्र्याक्टिस मात्र गर्नुहोस्। प्र्याक्टिस भन्दा पनि तपाईँको यो थ्योरी जस्तै हो, बुझिराख्नुहोस्। तर यो कुराहरू जुन तपाईँले बुझ्नुभयो नि, यो म्याक्सिमम् युजरहरूलाई आउँदैन। चलाउन आउँछ सबैलाई, तर थाहा छैन कसैलाई होम भनेको ट्याब हो, क्लिपबोर्ड भनेको ग्रुप हो, पार्ट 1, पार्ट 2, सिट 1, सिट 4 यो भनेको वर्कसिट हो, यो भनेको जुम स्लाइडर हो, यो अनि यो जुन हामीले नम्बरहरू सेलहरू एड गऱ्यौँ, सरी यो लेख्यौँ हामीले, यो भनेको स्टेटस बार हो, यो भनेको फाइल भनेको मेन्यु हो, यो भनेको सेल हो, यो भनेको सेलको एड्रेस हो है। यो कुराहरू ध्यान राख्नु होला। र बेस अब अर्को एउटा आयो हाम्रो यो बेसिक नेभिगेसन। एक्सेलमा नेभिगेट कसरी गर्ने? नेभिगेट भनेको एक्सेलमा चलाउने कसरी, माउसले चलाउने हो कि किबोर्डले चलाउने? हिजोको कन्साइनमेन्टको फाइल आएन सर, ठिक छ, केही छैन दिपकजी, अब नआत्तिनुहोस्। अब हामीले यहीबाट कभर गर्छौँ, सेम फाइल म देखाउँछु अनि यो फाइल चाहिँ म दिइदिन्छु। आउनु पर्ने हो, मैले हिजो अपलोड गरिदिएको थिएँ, डाउनलोड गर्नुभएको भए आउँथ्यो होला मेबी। बेसिक नेभिगेसन सिकौँ है। अब हामीले सिके पनि सक्यौँ, प्र्याक्टिस मात्र गर्ने। सर मेरोमा अघि एक्सेल टेबल आएको थियो कि बटम थिच्यो होला हरायो, बटम थिच्यो होला हरायो, नहराउनु पर्ने हो। तपाईँको पेज डाउन पेज अप थिच्नुभयो होला, माथि जानुहोस् न। तपाईँ यदि कहिलेकाहीँ हराउनु भयो भने यसरी, किनकि हाम्रो एक्सेलमा किबोर्डमा चलाउँछौँ नि त, कहिलेकाहीँ मिस्टेकली पेज डाउन थिचिदिन्छौँ हामी। त्यो यदि थिच्नुभयो भने तपाईँको सबभन्दा फर्स्ट इम्प्रेसन यहाँ जानु पर्यो, कहाँ हुनुहुन्छ तपाईँ यो लोकेसनमा, सेलको एड्रेसमा। मैले थाहा पाएँ ए म त यहाँ G661मा छु, मैले कहाँ जानु पर्यो? सबभन्दा माथि, सबभन्दा माथि जाने यसरी है। तपाईँको मधुरजी त्यही भएको हुनसक्छ। बेसिक नेभिगेसनमा left right move arrows, left right up down, shift plus arrows, shift plus arrows press गर्नुहोस्। सिफ्ट प्लस एरोले तपाईँको पुरा एरो पुरा to select cells one by one, shift plus arrow एक एकचोटि एक एकवटा एरो मुभ हुन्छ। कन्ट्रोल सिफ्ट एरो भनेको सबै एकैचोटि, to select a range of cell until the last non empty cell, select all using कसरी हुन्छ? सबै सेलेक्ट गर्छ कन्ट्रोल सिफ्ट एरो प्रेस गर्नुभयो भने, तर कहाँसम्म प्रेस गर्छ? जहाँसम्म एम्टी सेल छ। प्र्याक्टिस गर्नुहोस्, बुझ्नुहोस् होला, बुझ्नुहुन्छ यो डेफिनेसन भनेको हामीले दुईचोटि कभर गरिसक्यौँ। पेज अप अनि पेज डाउन भनेको पेज अप भनेको तल जाने, सरी पेज अप भनेको माथि जाने, पेज डाउन भनेको तल जाने है। अब एउटा सानो एक्सर्साइज गर्छु है त म। तपाईँले मैले सबै नेभिगेसनहरू सिकाएँ, मलाई अब एउटा सानो यसको यो तिनवटा क्वेसनको आन्सर गर्नुहोस् त। एक्सेलमा कतिवटा कलम छ हाम्रो? अब एकचोटि जति पनि बुझ्नु भएको छ मलाई एकचोटि आफै थाहा पाएर भन्नुहोस् त, कतिवटा कलम छ एक्सेलमा हामीसित? एउटा यो तपाईँको एक्सेल फाइलमा कमन छ है फेरि सबैको, यस्तो हुँदैन कि मेरोमा धेरै तपाईँकोमा कम, सबैकोमा इक्वल कलम्स हुन्छ। कतिवटा कलम छ एक्सेलमा? कसरी थाहा पाउने? तिनवटा क्वेसन मैले लेखेको छु, तिनवटाको क्वेसन तपाईँले च्याटमा लेखिदिनुहोस् त। How many columns are there in Excel, how many rows are there in Excel, how many cells are there in Excel? एकचोटि जति पनि बुझ्नु भएको छ तपाईँले, यदि तपाईँले राम्ररी बुझ्नु भएको हो भने यो तिनैवटा तपाईँलाई थाहा हुन्छ।
मैले जुन सोधिरहेको छु। How many columns भनेको एक्सेलमा कतिवटा कलम छ? एक्सएफडी कलम, एकदम सही रोशनजी। अनिताजी एकदम राम्रो। वान होइन, कलम होइन अनिताजी, यो 104876 भनेको रो हो, यो भनेको रो हो नि त। कलम भनेको रोशनजीले भनेअनुसार एक्सएफडी। कसरी थाहा पाउने? एन्डमा जानुहोस्। हजुर हजुर, एन्डमा जानुहोस्, हेर्नुहोस् एन्ड। हामीले भन्छौँ नि earth is flat, earth is round. Confusion छ, कन्फ्युजन भन्दा पनि अर्थ अभियसली is round, तर एक्सेल is flat. Flat भनेको हाम्रो पछाडि आउँदैन, यसरी फ्ल्याट सिधा यसरी। एन्ड एच के हो एक्सेलको? एक्सएफडी। कलम रो भनेको कति? 1048576। कतिवटा सेल छ अब यो भन्नुहोस् मलाई। एकचोटि सेल पनि कतिवटा छ मलाई कन्फर्म गरिदिनुहोस् त। How many cells are there? Cells भनेको यो एउटा सेल, यो अर्को सेल, यो अर्को सेल, यो अर्को सेल, जुन मैले अहिले येलो कलरमा हाइलाइट गरिरहेको छु, यो भनेको सेल, यो पनि एउटा अर्को सेल, यो पनि अर्को सेल। यस्तै गर्दै हो भने कतिवटा सेल होला र एक्सेलमा? रो इन्टु कलम होइन, यसरी यसरी गर्छ होइन। सिम्पल म्याथमेटिक्समा, म्याथमेटिक्स एक्सेलमा 1048576 एक्ज्याक्टली। दिपकजीले पुरा क्यालकुलेटरले लिएर बसे जस्तो छ, एकदम सही। हाम्रो 1717 यसरी नबुझ्नुहोस्, सिम्पल बुझ्नुहोस्। सेल भनेको row into column, 1048576 row into XFD column, यो भनेको यति सेल हुन्छ। अब इमेजिन गर्नुहोस् यो भनेको कति भयो? हजुर दलबहादुर सिंहजी, एक्सेलमा अब इमेजिन गर्नुहोस् हाम्रो 17 बिलियन हो नि त यो, 1.71 बिलियन सेल्स। त्यो भनेको 1.71 बिलियन सेल्समा मैले डेटा राख्न मिल्यो। अब सोच्नुहोस् एक्सेल भनेको कति एडभान्स टुल हो हाम्रो। हाम्रो एउटा सफ्टवेयरले यति डेटा तपाईँलाई स्टोर गर्न दिइरहेछ। Not only store, store भनेको त मैले स्टोर भनेको सिम्पल स्टोर, तर स्टोर गरिसकेपछि यसको फर्मेटिङ पनि गर्नु पर्यो, गर्न दिन्छ एक्सेलले। यसलाई एक्सेलले चार्ट पनि बनाउन दिन्छ, एक्सेलले एनालिटिक्स पनि गर्न दिन्छ, एक्सेलले फर्मुला पनि लेख्न दिन्छ। त्यही भएर एक्सेल भनेको वर्ल्डको सबभन्दा पावरफुल एनालिटिकल टुल हो, याद गर्नु होला यो कुरा है। यति समेत तपाईँलाई कभर भइसक्यो भने तपाईँको अहिलेसम्म हामीले तिनवटा क्लासमा जे पनि पढ्यौँ त्यो सबैलाई आयो है, किनकि अहिलेसम्म हामीले जे पढाएको थियौँ मैले त्यही मात्र कभर गरेको छु। अहिलेसम्म कसैलाई केही कन्फ्युजन छ भने मलाई सोध्नुहोस्। यति समय तपाईँलाई आयो भने तपाईँलाई एक्सेलको बेसिक्स पुरा आइसक्यो, हामीले एक्सेलको पुरा इन्टरफेस बुझिसक्यौँ। एक्सेलमा यो बाहेक केही पनि छैन तपाईँको जे स्क्रिनमा देखिराख्नु भएको छ। अब बुझ्ने कुरा भनेको होम ट्याबभित्र के, इन्सर्ट ट्याबभित्र के, पेज लेआउट ट्याबभित्र के, अरू अरू ट्याबभित्र के। इनफ्याक्ट हामीले होम ट्याबभित्रको त क्लिपबोर्ड र फन्ट पनि पढिसक्यौँ, अलाइनमेन्ट पनि पढिसक्यौँ है। कसैलाई के कन्फ्युजन छ भने मलाई सोध्नुहोस्, अथवा डेटालाई तपाईँहरूको अगाडि देखाउँछु अनि त्यो डेटामा हामी आज अरू कुराहरू सिक्ने। Let's continue forward. ल है, मैले एउटा सानो डेटा बनाएको छु यो, जसमा मैले एम्प्लोइ आइडीमा 1235 भनेर एम्प्लोइ आइडी राखेको छु, एम्प्लोइ नेम लेखेँ, मेल हो कि फिमेल लेखेँ, डिपार्टमेन्ट लेखेँ, बेसिक स्यालेरी लेखेँ। एउटा स्यालेरी रेजिस्टर हो, बेसिक स्यालेरी, अलाउन्सेस, त्यसको के डिडक्सन भइरहेछ, नेट स्यालेरी कति हो, जोइनिङ डेट कति हो र स्टेटस के हो, एक्टिभ हो एम्प्लोइ कि अन लिभ हो। यो एउटा प्र्याक्टिकल डेटा हो है। तपाईँ कुनै पनि अर्गनाइजेसनमा जानुहुन्छ भने तपाईँले यस्तै डेटा देख्नुहुन्छ, स्यालेरी रेजिस्टर यस्तै खालको देख्नुहुन्छ तपाईँले। अल्दो यो पुराको पुरा स्यालेरी रेजिस्टर होइन, त्यसको एउटा सानो एक्सट्र्याक्ट पनि बेसिक इन्फर्मेसन भनेको कुनै पनि स्यालेरी रेजिस्टरमा यही हुन्छ। अब यसमा एक एकचोटि एक एकवटा कुराहरू गरौँ है। हामीले जो कुरा कभर गरिसक्यौँ, म यसलाई बोल्ड गरिदिन्छु, यसलाई म कलर गरिदिन्छु, यसको फन्ट चेन्ज गरिदिन्छु। प्रेजेन्टेसन पनि ध्यान राख्नु होला है, यो कुराहरू तपाईँको जबमा काम लाग्नेछ। डेटालाई प्रेजेन्ट कसरी गर्ने, एम्प्लोइ नेम जहिले पनि नेम भनेको मिडल अलाइनमेन्ट हुँदैन, नेम भनेको जहिले पनि हामीले लेफ्ट अलाइनमेन्ट गर्ने। प्रेजेन्टेसन एउटा प्रोफेसनल तरिकाको प्रेजेन्टेसन भनेको लेफ्ट अलाइनमेन्ट। लेफ्ट कसरी गर्ने अलाइनमेन्ट, मैले अलाइनमेन्टमा जान्छु, यसलाई लेफ्ट गरिदिन्छु यसरी है। अब आयो हाम्रो फन्ट, हेर्नुहोस् है, कसैकोमा सागरकोमा बोल्ड छ, राहुल जोशीमा बोल्ड छैन, विकास थापामा बोल्ड छ। सबैलाई स्ट्यान्डर्ड बनाउनु पर्यो। सबैलाई सेलेक्ट गर्छु, बोल्ड प्रेस गऱ्यो भने एकचोटि सबै बोल्ड पनि गयो। मलाई फन्ट मन परेन, फन्ट यसलाई म क्यालिब्री गरिदिन्छु है, क्यालिब्री गरिदिएँ। फन्ट साइज यसलाई म 10 गरिदिन्छु, 10 गरिदिएँ। यसको टेबलको त्यो भइ पनि सक्यो। त्यसपछि यसलाई मिडल अलाइनमेन्ट गरिदिन्छु म है। यो माथि टप गऱ्यो भने टपमा जान्छ, हेर्नुहोस् टपमा गयो। मिडल भनेको मिडल, सफा जहिले पनि मिडलमा देख्छ। तपाईँ मिडल गर्नुभयो भने मिडलमा सफा देख्छ, प्रोफेसनल देख्छ। त्यही भएर जहिले पनि मिडल अलाइन गर्नुहोस् होला यो माथि यसलाई पिक्चरको लागि थिचेर, त्यो भनेको प्रोफेसनल तरिका भयो। यति समेत हामीले पढ्यौँ। त्यसपछि अब अर्को कुरा सिक्नु छ अब यहाँ हाम्रो। तपाईँले एरो देख्नु भएको छ, यो तपाईँकोमा आएको छैन होला, त्यो सरी तपाईँकोमा त मैले पठाएको पनि छैन। एक्सेलमा बेसिक यसरी देख्छु तपाईँले डेटाहरू है। यो भनेको टेबल हो, टेबल ठुलो भइसक्यो, अब 30वटा रो I add भइसक्यो, देख्न गाह्रो भयो, बुझ्न गाह्रो भयो। सिम्प्लिफाई कसरी गर्ने अब? अब हामी अलिकति जम्प गर्छौँ है, अरू अरू ट्याबमा पनि जान्छौँ हामी, बेसिक सिकिसक्यौँ किनकि हामीले। यो टेबलमा तपाईँलाई अब केही कुरा देख्नु छ भने तपाईँ एकचोटि मेसेज फिल्टर, हजुर दलबहादुर सिंहजी, कुनै पनि दुई तिनजनाले मलाई एकचोटि तपाईँलाई के हेर्नु पर्यो यसमा, के मलाई च्याटमा लेखिदिनु भयो भने म तपाईँलाई त्यो तरिकाले बुझाइदिन्छु, अदरवाइज म आफ्नै तरिकाले बुझाउँछु। जस्तो आफै सोच्नुहोस् त, तपाईँलाई यो डेटामा तपाईँको अगाडि त कसैले यो डेटा राखिदियो भने तपाईँले यो डेटाको के गर्ने, तपाईँलाई के देख्नु मन लाग्छ तपाईँलाई यो डेटाबाट? हेर्नु है, डिपार्टमेन्ट पनि लेखेको छ, एम्प्लोइ पनि लेखेको छ, बेसिक स्यालेरी पनि लेखेको छ। तपाईँलाई के गर्नु मन लाग्यो यसमा? हामी आज सर्ट सिकौँ है, एउटा डेटालाई सर्टिङ कसरी गर्ने, डेटालाई स्ट्रक्चर कसरी गर्ने, एउटा राम्रो तरिकामा प्रेजेन्ट कसरी गर्ने। फिल्टर भन्ने हाम्रो है, डेटा ट्याबमा तपाईँ आफ्नो ल्यापटपमा डेटा ट्याबमा जानुहोस्, सानो डेटा बनाउनुहोस् कुनै पनि, अनि कलम विड्थ कसरी सेट हुन्छ सर, अटोमेटिक कलम विड्थ कसरी सेट हुन्छ यो भन्नुभएको होइन तपाईँले केशवजी? कुनै पनि टेबलमा एम्प्लोइ आइडी हुन्छ हाम्रो, एम्प्लोइ नेम छ, sex, department, basic salary. Basic स्यालेरीको हेर्नुहोस् त विड्थ कतिको ठुलो छ है। यसलाई अलिकति कम गरिदियो भने कम भयो नि त है। अलाउन्सेसलाई पनि कम गरिदिने भने मैले माउसले गरिरहेको छु अहिले, यसरी यसरी माउसले गरेँ मैले, यसरी माउसले गरेँ। किबोर्डले कसरी गर्ने अनि कहाँ छ त एक्सेलमा, एक्सेलमा कुन फङ्सनले हुन्छ त्यो? हाम्रो होम ट्याबमै एउटा सेल्स ग्रुपमा फर्मेट भनेर आइरहेछ, फर्मेटमा क्लिक गर्नुहोस् त एकचोटि एरोमा। ल हेर्नुहोस्, आफै हेर्नुहोस् है, सबै कुरा एकदम सजिलो छ। अब तपाईँले जब बेसिक सिकिसक्नुभयो आफै हेर्नुहोस् के देख्यो तपाईँले फर्मेटमा। Row height, auto fit row height, column width, auto fit column width, default width, visibility. पहिला सेल साइजमा जाउँ, मलाई एम्प्लोइ आइडीको विड्थ घटाउनु पर्यो, कसरी घटाउने? मैले एम्प्लोइ आइडीमा क्लिक गर्छु, फर्मेटमा क्लिक गरेँ। एम्प्लोइ आइडी भनेको के हो हाम्रो? कलम हो है, सी भनेको त कलम हो नि त, हामीले कलमको विड्थ घटाउनु पर्छ नि त। त्यही भएर फर्मेटमा गएर कलमको विड्थ कि त अटो फिट गरिदिने। अटो फिट गर्यो भने एम्प्लोइ आइडी जहाँ सकिरहेछ नि, मैले यदि यसलाई 1 है अर्दर मैले सिरियल नम्बर लेखिदिएँ भने फर्मेटमा अटो फिट कलम विड्थ गरेँ भने ठ्याक्कै सिरियल नम्बर जतिको जति विड्थ आइरहेछ नि अटो फिट गरिदिन्छ। फर्मेटमा गएर मलाई अटो फिट गर्नु छैन, मलाई म्यानुअली गर्नु छ भने कलम विड्थमा क्लिक गर्ने। कलम विड्थमा क्लिक गरेर हेर्नुहोस् त, कलमले सोध्छ अब कति गर्ने, 7.86 छ अहिले, यसलाई 8.5 गरिदिन्छु। 8.5 मुभ हुन्छ अलिअलि। यो भनेको कुनै पनि कलमको विड्थ हामीले म्यानेज गर्न मिल्छ। रोलाई कसरी म्यानेज गर्ने? मैले म्यानुअली रोलाई अलिकति विड्थ बढाउनु पर्यो भने कसरी बढाउने? माउसले यसरी है बढाउनु मिल्यो नि त, तर कस्तो नराम्रो देखियो होला हेर्नुहोस् त। टेबल हो कि के हो यो, यस्तो ठुलो हेडर हुँदैन नि त। हाम्रो हेडर भनेको त इक्विभ्यालेन्ट टु रोज हुन्छ नि त। यसलाई कसरी चेन्ज गर्ने? रोलाई सेलेक्ट गर्ने, फर्मेटमा जाने, सेम कलमलाई गरेको जस्तो रो हाइट म्यानुअली गर्न मिल्छ। अहिले 103.5 छ, मैले यसलाई 10 गरिदिन्छु, सरी रो हाइट 10 गरिदियो भने 10मा तर कम भयो, 10मा कम भयो नि त, कस्तो अटेन त्यो रोको विड्थमा। कि त मैले फन्ट साइज घटाउनु पर्यो, कि त मैले यो फन्ट साइज घटाएर 6 गर्नु पर्यो, तर 6 गरेपछि नराम्रो देखियो नि त। कि त मलाई रो हाइट म्यानुअली बढाउनु पर्यो, 10 को 11 गर्नु पर्यो, 11मा पनि देखेन, 11 को 13 गरिदियो भने 13मा पनि देखेन। कसरी गर्ने तपाईँलाई? अटो गरिदिनुहोस्। अटो गरिदियो भने एक्सेलले आफै अटो जति त्यसको जति पनि आइडियल रो विड्थ हुनुपर्ने हुन्छ त्यो अटो लिइदिन्छ उसले। यसरी हामीले कुनै पनि टेबलमा कलमको विड्थ र कलमको रोलाई चेन्ज गर्नु मिल्यो। एकैचोटि कसरी गर्ने त? मलाई सिरियल नम्बर, एम्प्लोइ नेम एक एकचोटि गर्ने, एकैचोटि पुरा टेबललाई कसरी गर्ने? केशवजी तपाईँको यही क्वेरी होला है, एकैचोटि यो पुरा टेबललाई कसरी फिट गर्ने? डिपार्टमेन्टमा पनि धेरै त्यो स्कोप छ कम्प्रेस हुनको लागि। एम्प्लोइ नेममा पनि हेर्नुहोस् न, एम्प्लोइ नेम त्यत्रो ठुलो हामीले यदि मैले यत्रो ठुलो बनाइदिएँ भने ल इक्जाम्पल हेर्नुहोस्, मैले सबैलाई ठुलो ठुलो गरेर बनाइदिन्छु है त। यसलाई पनि ठुलो गरिदिएँ, अलाउन्सेसलाई पनि ठुलो गरिदिन्छु, सिरियल नम्बर पनि ठुलो गरिदिएँ। अब यसले हुन्छ के, तपाईँले यस्तो फाइल देख्नुहुन्छ है, यो जति पनि मैले कुराहरू भनिरहेको छु तपाईँहरूले आफ्नो अफिसमा देख्नुहुन्छ। कुनै कुनै क्लाइन्टले कुनै कुनै अफिसमा तपाईँलाई यस्तो फाइल दिइदिन्छ, ल यो फाइलमा काम गर भनेर। यो फाइलमा काम गर्न त सकिन्छ, तर चोटि कति अरू दुईवटा स्क्रिनमा गयो नि त, मलाई राइट एरो गरेर यसरी अर्को स्क्रिनमा जानु पर्यो। मैले कसरी यसलाई अब एकैचोटि विड्थ चेन्ज गर्न मिल्यो? यसलाई पुरा टेबललाई सेलेक्ट गर्ने, यसरी कन्ट्रोल सिफ्ट डाउन एरो र लेफ्ट एरो गरेर फर्मेटमा गएर auto fit row height and auto fit column width. ल हेर्नुहोस् त कस्तो राम्रो तरिकाले यो हाम्रो टेबल अटोमेटिकली बन्यो है। यो हाम्रो फर्मेट सेल्समा काम लाग्छ, यो फर्मेटिङ गर्ने यसरी। एउटा सानो तपाईँहरूले आफ्नो डेटा बनाउनुहोस्, यो प्र्याक्टिस गर्नुहोस् है, तपाईँले सक्नुहुन्छ। सर्टकट, म सर्टकट पनि तपाईँलाई अहिले नै भनिदिन्छु कसरी यसलाई सर्टकट तरिकाले गर्ने। माउसले त गाह्रो छ नि त, पहिला गर्ने, माउसलाई फर्मेटमा लग्ने, रोलाई बेग्लै गर्ने र कलमलाई बेग्लै गर्ने है। यो तरिका त अलिकति लङ कट भयो नि त, यसको एउटा सानो सर्टकट छ, याद राख्नुहोस् होला। Alt plus O plus C plus A सँग होइन, प्लस होइन, alt comma O comma C comma A। जब पनि तपाईँले सर्टकट, मैले यो जुन लेखिरहेको छु नि, यो सर्टकट जति पनि एक्सेलको हुन्छ इन्टरप्सन हुनु भएन है। यसरी गर्न मिलेन कि तपाईँले अल्ट लेखेपछि अलिकति ब्रेक लिनुभयो अनि बिचमा केही माउसलाई कर्सरलाई मुभ गर्नुभयो, कर्सर मुभ हुन बित्तिकै त्यो सबै फिल भयो, तपाईँले फेरि स्टार्ट गर्नु पर्यो। त्यही भएर सबै एकैचोटि प्रेस गर्नु पर्यो। अब मलाई यो टेबललाई विड्थ र रो हाम्रो फिट गर्नको लागि मैले पुरा टेबल सेलेक्ट गरेर अल्ट OCA गर्यो भने यो मेरो अटो विड्थ भयो। मलाई बेग्लै बेग्लै कलम र बेग्लै बेग्लै रो फिट गर्न परेन है। यो भनेको फर्म्याट हो। होम ट्याबमा फर्म्याट ग्रुपको सेल ग्रुपको फर्म्याट कमान्ड। फर्म्याटमा हामीले रो हाइट पढ्यौँ, अटो रो हाइट पढ्यौँ, कलम विड्थ पढ्यौँ, अटो कलम विड्थ पढ्यौँ है। डिफल्ट विड्थ भनेको के? डिफल्ट विड्थ भनेको हेर्नुहोस्, एम एन सबैको एउटा विड्थ छ नि त। एक्सेलमा एउटा ऱ्यान्ड डिफल्ट विड्थ हुन्छ सबैको। तपाईँले त्यो चेन्ज गर्न मिल्यो यहाँबाट। तपाईँले डिफल्ट विड्थ नै 20 20 गरिदिनु भयो भने सबै कलम 20 हुन्छ। तपाईँको सबै कलम 20 भयो। एक एकचोटि चेन्ज नगर्ने, मलाई त मेरो कलम 20 नै चाहिन्छ, मलाई एक्सेलै 20 चाहिन्छ भने त्यो तपाईँले डिफल्ट विड्थबाट कन्ट्रोल गर्न मिल्यो है। अहिलेसम्म कसैलाई केही कन्फ्युजन छ भने भन्नुहोस्। यो प्र्याक्टिस गरेर अल्ट OCA यो प्र्याक्टिस गर्नु होला, एकदम राम्रो र एकदम इम्पोर्टेन्ट फर्मुला सर्टकट जुन तपाईँको कामलाई धेरै सजिलो बनाइदिन्छ। अल्ट OCA। बुझ्नुभयो नि यो? म यो फाइल तपाईँको यसमा अहिले नै पेस्ट गरिदिन्छु, पछि त फेरि तपाईँहरूलाई गाह्रो पर्ला, अहिले नै सेभ गरेर तपाईँलाई म दिइदिन्छु। तपाईँ यो फाइलमै नै प्र्याक्टिस गर्नु होला आफ्नो ल्यापटपमा। अल्ट HOI पनि हुन्छ। एक्सेल भनेको अल्ट, ल यो एउटा कुरा चाहिँ म तपाईँहरूलाई फेरि क्लियर गर्छु। एक्सेलको धेरै भर्जनहरू आएको छ। पहिला एक्सेल 2000 थियो, 2003 भयो, एक्सेल 2017, 2013 आयो, 2017 आयो है। सर्टकट जस्तो यहाँ राजनजीले लेख्नुभयो नि अल्ट HOI, हाम्रो कुनै कुनै एक्सेलको भर्जनमा अल्ट OCA use हुन्छ, एक्सेलको कुनै कुनै एक्सेलको भर्जनमा अल्ट HOI use हुन्छ। मलाई अल्ट OCA को बानी छ, त्यही भएर मैले अल्ट OCA भने, अल्ट HOI पनि हुन्छ। 2021मा पनि सेम फङ्सन चलाउन मिल्छ सर, एक्ज्याक्टली। म्याक्सिमम फर्मुलाहरू हाम्रो जुन एक्सेल 2003मा चल्थ्यो, पुरानो भर्जनमा चल्थ्यो, त्यो अहिले पनि चलिरहेछ, कुनै कुनै चल्दैन, त्यसरी बुझ्नुहोस्। यो मैले पेस्ट गर्दै तपाईँहरू यसमा अब प्र्याक्टिस गर्नु होला। यो क्लास सकिसकेपछि हामीले होममा गएर फर्मेटमा अरू कुराहरू पनि छ, तपाईँ आफै हेर्नु होला। यहाँ रो सेल साइज त पढ्नुहोस्, सेल साइजको तल भिजिबिलिटीमा हाइड अनि अनहाइड आइरहेछ। हाइड अनि अनहाइड भनेको कलमलाई हाइड गर्ने। अब यो कुरा पनि हेर्नुहोस्, अब कलमलाई हाइड कसरी गर्ने? मलाई यो कलम नम्बर, यो एम्प्लोइको डिपार्टमेन्ट हाइड गर्नु छ। एउटा तरिका त कलममा क्लिक गर्ने, जहाँ पनि क्लिक गर्न मिल्छ, जता पनि कलम नम्बर एफको कुनै पनि सेलमा क्लिक गर्नु मिल्छ। क्लिक गरेर राइट क्लिक गर्नुहोस्, एउटा अप्सन आइरह होला यहाँ, फर्मेट सेल्स होइन, यहाँ हेर्नुहोस्, माथि क्लिक गर्नु होला सरी है, एफमा क्लिक गर्नुभयो भने पुरा कलम सेलेक्ट हुन्छ, अनि राइट क्लिक गरेर हाइड अनि अनहाइड गर्नु मिल्यो। एउटा त तरिका यो। सर्टकट के हो यसको? कन्ट्रोल प्लस प्लस है, यसमा याद गर्नु होला, कन्ट्रोल प्लस जिरो। कन्ट्रोल प्लस जिरोले तपाईँको जहाँ पनि हुनुहुन्छ, जुन पनि सेलमा हुनुहुन्छ, मैले कन्ट्रोल प्रेस जिरो गरिदियो भने कलम नम्बर जी हाइड भयो। रोलाई हाइड गर्नलाई के? Control plus 9। जहाँ पनि हुनुहुन्छ मलाई रोल नम्बर यो अङ्कित वर्मा मलाई हाइड गर्नु पर्यो अरे, कि त मलाई नितेश यादव हाइड गर्नु पर्यो भने कसरी हाइड गर्ने? नितेश यादवको सेलमा आउँछु म, रो नम्बर 14मा जहाँ पनि आउन मिल्यो, कन्ट्रोल 9 प्रेस गरिदिनुहोस्, त्यो रो हाइड हुन्छ। हेर्नुहोस् त हाइड भयो है, 13बाट 15 भयो नि त। यो भनेको दुईवटा तरिकाले हुन्छ, म्यानुअली गर्नुभयो भने, अनि धेरैजना साथीहरूले यहाँ हाम्रो अफिसहरूमा जाने साथीहरूले म्यानुअली गर्छन्, मेरै अफिसमा मैले हेरेको छु म्यानुअली गर्छन्, 14मा क्लिक गरेर राइट क्लिक गर्यो, हाइड गर्यो, यसरी गर्ने हाइड होइन, सिम्पल तरिका, कन्ट्रोल 9ले रो हाइड, कन्ट्रोल 0ले कलम हाइड है। यो सिट नै हाइड गर्नु पर्यो मैले अब सिट 2, किनकि धेरैवटा वर्कसिट छ नि त। मलाई यो जुन फाइल पठाउनु छ कसैलाई, मलाई देखाउनु छैन, मलाई सिट 2 हाइड गरेर पठाउनु छ। कसरी हाइड गर्ने? सिट 2मा क्लिक गर्नुहोस्, यहाँ हाइड भनेर अप्सन आइरहेछ। यसको मलाई कसैले सर्टकट भनिदिनुहोस् त। यदि तपाईँले सर्टकट सिकिसक्नुभयो भने मलाई यो हाइडको सर्टकट कसरी, यो वर्कसिट हाइड गर्नलाई के सर्टकट युज गर्ने एकचोटि लेखिदिनुहोस् त प्लिज। हाइड गरेकोलाई भ्यू अनहाइड कसरी गर्ने म यसपछि भन्छु। मलाई यो सिटलाई हाइड गर्नु छ, यसको सर्टकट के हुन्छ, कसरी थाहा पाउने? मैले यो सिकाइसकेको छु, यो सिकाएको छैन तर मैले तरिका सिकाइसकेको छु। त्यो कसरी, कुन तरिकाले हामीले सिट 2को सर्टकट थाहा पाउने, हामी सिट 2लाई हाइड गर्ने सर्टकट के होला र? गाह्रो भइरहेछ भने मलाई गाह्रो भयो भनेर लेख्नुहोस्, म फेरि बुझाइदिन्छु। Alt H O U control H होइन रोशनजी, कन्ट्रोल एचले त तपाईँको हुँदैन, कन्ट्रोल एचले गाह्रो छ। सर्टकटलाई ट्रिगर गर्नलाई पहिला हामीले एल अल्ट दबाउने, अल्ट तपाईँको स्पेस बारको साइडमा अल्ट प्रेस गरिसकेपछि ट्रिगर भयो। यो हाइड अनहाइड कहाँ छ? सेल्स ग्रुपमा छ। सेल्स ग्रुप कहाँ छ? होम ट्याबमा छ। होम ट्याबमा जानुलाई के गर्नु पर्यो? पहिला मलाई होम ट्याबभित्र छिर्नु छ भने मलाई अल्ट प्रेस गरिसकेपछि एच प्रेस गर्नु पर्यो होइन? एच प्रेस गरेँ मैले। अब मलाई कहाँ जानु छ? मलाई जानु छ फर्मेटमा है, किनकि हाइड अनहाइड त फर्मेटमा छ नि त। फर्मेटमा जानुको लागि के प्रेस गर्नु पर्यो? ओ, अल्ट एच ओ। अब के प्रेस गर्नु पर्यो मैले? भिजिबिलिटीमा hide and unhide, U press गरेँ। अनि सिट हाइड गर्नलाई के गर्नु पर्यो मैले? एस। हाइड सिटमा एस कहाँ आइरहेछ हेर्नुहोस् त। हाइड सिटमा जुन अन्डरलाइन मैले हिजो हजुरहरूलाई भनेको थिएँ, अन्डरलाइन कहाँ आइरहेछ? एसको तल आइरहेछ नि त। That means seat hide गर्नलाई फर्मुला के भन्यो त सर्टकट मेरो? Alt H H O U, sorry, alt comma H comma O comma U comma S. हेर्नमा ठुलो छ, गाह्रो हुन्छ, एकचोटि दुईचोटि तिनचोटि, तिनचोटि पछि फोर्थचोटि तपाईँलाई सिट हाइड गर्नलाई म्यानुअली गर्नु परेन, अल्ट एच ओ युएस। किन यो सर्टकट काम लाग्छ त? किन बेकारमा सर्टकट याद गर्ने? तपाईँहरू कहिलेकाहीँ जब अफिसमा काम गर्नुहुन्छ, हुनसक्छ इमेजिन गर्नुहोस्, एउटा हाइपोथेटिकल सिनारियो दिन्छु हजुरहरूलाई। तपाईँहरू फाइनेन्स डिपार्टमेन्टमा काम गर्दै हुनुहुन्छ, अचानकै इन्कम ट्याक्सको रेट पर्यो रे। तपाईँको आँखा अगाडि जुन फाइल छ त्यो भनेको कम्पनीको सेल्स रेजिस्टर, त्यो तपाईँलाई देखाउनु छैन इन्कम ट्याक्स डिपार्टमेन्टलाई, तुरन्तै कि त मिनिमाइज गर्नु पर्यो कि त हाइड गर्नु पर्यो।
हाइड कसरी गर्ने? तुरन्तै अल्ट HOUS press गरिदिनुहोस्। मैले प्रेस गरी पनि सकेँ, ल हेर्नुहोस् त कति छिटो, किनकि मलाई बानी भइसक्यो है। त्यही भएर तपाईँहरूले यो सर्टकटहरू याद गर्नुहोस्। एकचोटिमा याद हुँदैन, दुईचोटिमा याद हुँदैन, मलाई 10 चोटि लाग्यो याद गर्नलाई, तर मलाई तरिका थाहा थियो, तरिका थाहा थियो, मैले घोकेँ। यो घोक्ने हो, अल्ट HOUS alt HOUS भन्दै घोक्दै जानुहोस्। यो एकचोटि घोक्नुहुन्छ, दुईचोटि घोक्नुहुन्छ, तर एकचोटि घोकेर प्र्याक्टिस गर्नुभयो भने कहिले पनि बिर्सिनुहुन्न। त्यही भएर सबै कुराको फर्मुला तपाईँलाई याद हुनु पर्यो। आजको डेटमा मलाई म्याक्सिमम् फर्मुला सर्टकटहरू याद भइसक्यो, किनकि मैले प्र्याक्टिस गरेको छु। त्यही भएर प्र्याक्टिस गर्नु होला है। प्र्याक्टिस गर्नुको लागि मैले कन्सेप्ट बुझाइसकेँ। अल्टले ट्रिगर गर्छ, त्यसपछि फलो गर्दै जाने है, फलो गर्दै जाने, माथि सबै आइसक्यो। Excel is very easy, तपाईँलाई यादै गर्नुपर्ने छैन, तपाईँ बिस्तारै गर्नुहोस् न, अल्ट HOU बिस्तारै गर्नुहोस् है, तर बिस्तारै गर्दा गर्दै आफ्नो स्पिड बढाउनुहोस्। त्यसपछि हाइड भइसकेकोलाई अनहाइड कसरी गर्ने? ल मैले एउटा कलम हाइड गर्छु, फेरि कलम नम्बर F hide गरेँ। हाइड गर्नलाई के थियो मेरो? कन्ट्रोल 0 होइन। अब यसलाई अनहाइड कसरी गर्ने? कि त मलाई यसरी दुईवटा बिचमा जानु पर्यो अनि मलाई अनहाइड गर्नु पर्यो भने हाइड हुन्छ, तर यसरी गर्ने होइन, किनकि कहिलेकाहीँ के हुनसक्छ, मैले कलम नम्बर ई पनि हाइड गरेँ र अब मलाई कलम नम्बर डी र जी को बिचमा के छ हाम्रो? ई र एफ छ है, तर ई र एफमा मलाई एफ मात्र अनहाइड गर्नुपर्नेछ, मलाई ई चाहिँदैन। तर मैले यदि माउसले गर्यो भने, अनहाइड गर्यो भने त ई पनि हाइड भयो र अनहाइड भयो र एफ पनि अनहाइड भयो, तर मलाई एफ मात्र अनहाइड गर्नुपर्नेछ। यो कसरी गर्ने? अलिकति होस् मै भनिदिन्छु, अलिकति गाह्रो छ यो। एउटा सर्टकट छ यसको, एउटा ट्रिक छ एफलाई अनहाइड गर्नको लागि। हामी पहिला एफमा जानु पर्यो। हामी एफमा कसरी जाने? एफ त देखिरहेको छुइनँ, कसैले भनिदिनुहोस् त एकचोटि, म एफमा कसरी जान सक्छु? मैले अघि भर्खर भनेको थिएँ एउटा तरिका, कुनै पनि सेलको लोकेसनमा जानलाई कसरी जाने? कि त म्यानुअली जाने यसरी, अथवा यहाँ प्रेस गर्ने, यहाँ है एफ लेखिदिनुहोस्। एफ मात्र प्रेस गर्यो भने केही पनि आउँदैन, किनकि F is not a location, F is only a column. हामीलाई एफमा जानु पर्यो भने हामीले एफमा कहाँ जाने त्यो पनि डिफाइन गर्नु पर्यो। मलाई एफको 10मा जानु पर्यो, एफको 10मा गएँ। अब तपाईँ एफको 10मा हुनुहुन्छ अहिले है, तर तपाईँको जब यो देख्नुहुन्छ नि तपाईँले थाहा पनि छैन कहाँ छ, किनकि तपाईँको एफ कलम हिडन छ अहिले। तर I am already there, and how do I know that? Through this F10। अब यहाँ आएर हामीले एउटा सर्टकट युज गर्ने, अल्ट HOUL। म त्यो भनेको फर्मेट अनहाइड अनहाइड कलम। यसरी कलमलाई यो फर्मुलालाई युज गर्नको लागि पहिला तपाईँलाई थाहा हुनु पर्यो नि त कि के अनहाइड गर्ने। मैले अनहाइड गर्ने column number F, column number एफमा जानुको लागि म यो लोकेसनमा जान्छु पहिला F10मा। F10मा म पुगिसकेँ, मेरो माउस जहाँ पनि होस् म F10मा छु। किन छु? किनकि मेरो F10मा लोकेसन देखाइरहेछ त्यहाँ। त्यसपछि म अनहाइड हाइड अनहाइड गरेर अनहाइड कलम गरिदिन्छु। अब यसको सर्टकट के होला त अनहाइड गर्ने? अल्ट एच। If कुन रो हाइड भएको छ थाहा छैन भने थाहा पाउनु कुन आइडिया हुन्छ? इफ कुन रो कलम हाइड भएको छ छैन भने हेर्नुहोस्, कहिलेकाहीँ तपाईँको फाइल धेरै ठुलो हुन्छ, थाहै हुँदैन कहाँ कुन फाइल हाइड हो हाइड छैन। त्यही भएर तपाईँले यस्तो कन्फ्युजन छ भने यसमा क्लिक गर्नुहोस्। यो कुना छ नि ए र वानको बिचमा जुन एरो आइरहेछ नि, एरो पनि होइन एउटा रेक्ट्याङ्गल भनेर सेप आइरहेछ नि ए र वानको बिचमा, त्यसमा क्लिक गर्नुभयो भने त्यो भनेको पुराका पुरा एक्सेल सेलेक्ट भइसक्यो। पुराका पुरा एक्सेल सेलेक्ट भइसकेपछि तपाईँ फर्मेटमा गएर अनहाइड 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 रो गरिदिनुहोस्, अनहाइड कलम गरिदिनुहोस्। यसले तपाईँको जे हाइड जे अनहाइड छ, जे हाइड छ कलम जहाँ हाइड छ, तल माथि साइड जहाँ हाइड छ त्यो सबै अनहाइड गरिदिन्छ रमेशले है। हुन्छ, यो कन्फ्युजन आउँछ। मलाई पनि कहिलेकाहीँ ठुलो ठुलो डेटामा काम गर्दाखेरि म पनि हाइड गरिदिन्छु, अनहाइड गरिदिन्छु, गर्दा गर्दै जान्छु, पछि म पनि बिर्सिन्छु के हाइड गरेँ कहाँ हाइड गरेँ थाहै छैन। त्यही भएर म एकैचोटि सबैलाई अनहाइड गरिदिन्छु यहाँबाट है। बुझ्नुभयो? यो डेटा सबैले पाइसक्नुभयो भएको छ कि छैन? फास्ट भयो मधुरजी, फास्ट भयो, तर मेजरली आज मैले रिभाइज मात्र गरेको। तपाईँ रिकर्डेड क्लास हेर्नुहोस्, सँगै सँगै तपाईँ प्र्याक्टिस गर्नु भएन भने अलिकति गाह्रो हुन्छ बुझ्नलाई। तपाईँको प्र्याक्टिस अलिकति धेरै हुनु पर्यो मधुरजी है, किनकि फेरि अरूलाई स्लो हुन्छ, किनकि I'm sure अरूले बुझेको छ, डेटा पाएको छैन। अनिताजीले पाइसक्नुभयो, यो हाम्रो च्याट बक्समा छ राजनजी, च्याट बक्सबाट लिनुहोस् न प्लिज है। च्याट बक्सबाट लिनु होला। ग्रुपमा सेन्ड the data, ग्रुपमा मैले पठाइसकेको छु। मैले अब सबैको अनम्युट गरिदिन्छु, अनि एकचोटि कसैको के छ भने मलाई च्याटमा लेखिदिनु होला। ग्रुपमा मैले पठाइसकेको छु डेटा, तपाईँलाई केही गाह्रो छ भने
कहाँ पठाउनु भएको र सर? वाट्सएप ग्रुपमा भन्नुभयो होला
होइन, यही च्याट ग्रुपमा मैले पठाएको छु, म फेरि त्यसमा पिङ गरिदिन्छु, तपाईँ हेर्नु न।
वाट्सएप ग्रुपमा पठाइदिनु भयो भने सबैलाई सजिलो हुन्थ्यो होला सर।
वाट्सएपमा पनि पठाइदिन्छु, ठिक छ।
हजुर, त्यहाँ भयो भने सबैले पाउनुहुन्छ, सजिलो नै हुन्छ सर।
वाट्सएपमा मैले पठाइदिएँ। वाट्सएपमा मैले पठाइसकेको छु, वाट्सएपमा प्र्याक्टिस गर्नु होला। अनम्युट गरेर के कसैको के क्वेसनहरू छ भने एकचोटि मलाई सोध्नुहोस्।
हेलो,
भन्नु न।
जुन अहिले हामीले गरिरहेको छौँ नि, जुन हजुरले हामीलाई सिकाइरहनु भएको छ, जुन हामीले सिकिरहेको छौँ नि, अब त्यो सिकिसके यो जुन हजुरले क्लास लिइसकेपछि
भन्नु न, कुरा गर्नु न।
लास्टमा 5 मिनट अब यसो स्क्रिन सेयर गरेर पनि एक दुईजना साथीहरूको साथै गरेर के सर, स्क्रिन सेयर नै गरेर एक्सेलमा जस्तै हजुरले आज हामीले अब डेटाहरू सिकाउनु भयो, हाइड अनहाइडका कुराहरू सिकाउनु भयो होइन, त्यो सम्बन्धीहरू जुन छ नि त्यो प्र्याक्टिस नै गर्न लगाउँदा बेस्ट होला सर।
त्यो गराउँछु म, त्यो मेरो त्यो मैले सोचेको पनि छु, तर यो चाहिँ आजको अलिकति फेरि मैले रिभाइज गरेँ, बेसिकहरू सिकाएँ, अनि I'm sure अब चाहिँ चारवटा क्लास हामीले सकाइसक्यौँ। चारवटा क्लास सकेपछि त सबैलाई यो कुराहरू अब थाहा हुन्छ। Home tab, group, cell, hide, unhide, basic formatting. हामीले होम ट्याबबाट स्टार्ट गऱ्यौँ। होम ट्याब भनेको सबभन्दा सजिलो ट्याब। होम ट्याब यदि तपाईँले राम्ररी सिकिसक्नुभयो भने अरू ट्याबहरू सजिलो हुन्छ। अरू क्लासहरूबाट हामीले प्र्याक्टिकलबाटै स्टार्ट गर्ने। अब भोलिदेखि स्टार्टिङदेखि नै अब नो रिभिजन, रिभिजन जति गर्नु थियो हामीले गरिसक्यौँ। अब तपाईँहरूले आफ्नो ल्यापटपमा आफ्नो कम्प्युटरमा प्र्याक्टिस गरेर आउनु पर्यो, अनि हामी स्ट्रेट अवे प्र्याक्टिकलमा लाग्छौँ। अनि लास्टको 15 मिनट चाहिँ हजुरहरूलाई म तपाईँहरूको डेटालाई लिएर कसरी केही च्यालेन्ज छ त्यसमा त्यो हामीहरू डिस्कस गर्छौँ।
सर मैले एउटा डेटा बनाएको छु। डेटा बनाएको छु, अहिले नै बनाएको हो।
हजुर।
बनाएको म एक दुईटा कुरा अलिकति बुझेको छैन, मैले त्यो हजुरसँग स्क्रिन सेयर गरेर त्यो हेर्न पाउँछु वा के छ?
गर्नु सजिलो, अरूलाई पनि सजिलो होला।
ल सर है, एकैछिन मैले
अरू जनाको केही त्यति बेलासम्म च्याटमा लेखिदिनुहोस् केही बुझ्नु भएन भने। तर अहिलेसम्म पढाएको चाहिँ तपाईँले यदि बुझिसक्नुभयो भने तपाईँलाई एक्सेलको सबै कुरा थाहा पाइसक्यो। अब एक्सेल भनेको के हो, एक्सेलमा के चाहिँ हुँदो रहेछ, त्यो कसरी युज गर्ने मात्र थाहा छैन तपाईँलाई, त्यो हामी अब आउने क्लासेसहरूमा पढ्छौँ। तर एक्सेल भनेको के हो, कहाँ युज हुन्छ, के थरीको कुराहरू छन्, त्यो तपाईँलाई मैले राम्ररी एक्सप्लेन गरिसकेको छु। त्यो चाहिँ तपाईँलाई अहिलेसम्म आइसकेको हुन्छ, आइसकेको हुनुपर्ने हो। तपाईँलाई प्र्याक्टिस मात्र चाहिन्छ। अब घरमा गएर अब आफ्नो ल्यापटप कम्प्युटरमा थोरै थोरै टाइम दिएर प्र्याक्टिस मात्र गर्नुहोस् प्लिज। क्लिपबोर्ड बारे बताइदिनुहोस् सर। क्लिपबोर्डको भोलि म पढाइदिन्छु। क्लिपबोर्ड भनेको ठिक छ, सजिलै छ, हाम्रो कन्ट्रोल सी है क्लिपबोर्डमा। तपाईँलाई म भोलि यो पढाइदिउँला रमेशजी। अहिले यहाँ तपाईँको आएन दलबहादुरजी, तपाईँले के स्क्रिन सेयर गर्नुभएको हो? ए क्लिपबोर्डमा रमेश तपाईँले के क्लिपबोर्डको के चाहिँ बुझ्नु भएन? क्लिपबोर्ड भनेको त ग्रुप हो, त्यसमा फर्मेट पेन्टर आएन कि के आएन त्यसमा तपाईँलाई?
सर मेरो एउटा जिज्ञासा राखौँ है। सर मेरो एउटा जिज्ञासा राखौँ है।
के भन्नुभयो?
म मधुर, मेरो एउटा जिज्ञासा के छ भने सर मलाई अलिकति प्रब्लम के हुन्छ भने मैले चाहिँ नि यो अनलाइन क्लास भनेको यो सुरुमा लिएको हो। तपाईँहरूको चाहिँ यो जुन तपाईँको यो अहिले यहाँ आइरहेछ नि, अब मेरो चाहिँ नि खोल्दाखेरि त्यहाँ चाहिँ नि मेरो यहाँ चाहिँ नि हराइराखेको अहिले त्यो मैले त्यहाँ त्यो गर्न सकेको छैन क्या। त्यसैले चाहिँ यो कसरी चलाउने होइन, चलाउनेमा नै मलाई अलिकति कन्फ्युज छ है। अब तपाईँको चाहिँ यहाँ आइरहेछ, अब यहाँ चाहिँ नि च्याट गर्ने ठाउँ एउटा छ, अनि अर्को चाहिँ नि पुरा चाहिँ नि स्क्रिन चाहिँ नि तपाईँकै आइरहेछ, तर मेरो चाहिँ नि यो एक्सेलको चाहिँ नि यहाँ मैले चाहिँ नि यहाँ राख्नु चाहिँ नि मलाई चाहिँ नि अलमल भइरहेछ।
तपाईँ यसो गर्नुहोस् न त, तपाईँलाई म सेपरेटली रिच आउट गरेर यो क्लास सकेपछि तपाईँ कि त तपाईँ बसिराख्नुहोस् अहिले होइन, सबैजनालाई बरु म बिदा गरिदिन्छु। अरू कसैको के छ भने मलाई सोधिराख्नुहोस्, अथवा सबैजनाले लिभ गर्न मिल्छ। अनि दलबहादुरजी म हजुरसित अलिकति सेपरेटली बसेर म हजुरको केही कन्सर्न छ त्यो म रिजल्भ गरिदिन्छु। मधुरजी तपाईँको पनि हिजो कन्सर्न थियो, त्यो एकछिन म एक्सटेन्ड गरेर हजुरको के कन्सर्न छ म त्यो रिजल्भ गरिदिन्छु है। तपाईँ पनि बस्नु होला यदि तपाईँलाई बस्नु छ भने। मैले स्टप रेकर्डिङ गरिदिएँ है, अहिले यो यसको रेकर्डिङ गर्नु पर्दैन है।
ओके सर, हुन्छ।